दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गधाको भारी। एक किसानले आफ्नो घरमा एउटा गधा पालेका थिए। जब कुनै सरसामान बजारबाट घरसम्म ल्याउनु पर्ने हुन्थ्यो तब किसानले गधालाई उक्त सामान बोकाउने काम गर्दथे। एक दिनको कुरा हो, गधाको पिठ्यौमा नुनको भारी लोड गरेर किसान घर फर्किँदै गरेका हुन्छन्। त्यही बेलामा उनीहरूको अगाडि नदी आइपुग्छ। नदीमा पुल नभएको हुनाले जब उनीहरूले हिँडेर नै नदी पार गर्नुपर्ने थियो, अनि किसानले गधालाई रस्सीले डोर्याउँदै नदी पार गर्न के लागेका थिए, गधा एउटा डुङ्गामा चिप्लिएर नदीको बीचमा लड्न पुग्छ। एकछिन नदीमा आफ्नो भारी सहित डुबेपछि गधा बल्ल तल्ल उठ्छ र नदी तरेर किनारमा आइपुग्छ। जब गधा नदी पार गरेर किनारमा के आएको थियो, ऊ त तीन छक्क नै पर्छ, किनकि उसको जीवनमा आजसम्म नघटेको घटना घटेको थियो। भएको के थियो भने नदीमा डुबेपछि त उसको पिठ्यौमा बोकेको भारी एकदमै हल्का भएको थियो, भनौँ ओजन ठ्याक्कै घटेर आधा कम भएको थियो। गधा खुसीले मन मनै गदगद हुन थाल्छ। उसले सोध्छ, बल्ल तल्ल आइडिया मिल्यो, गतिल्यो। यो घटना घटेको एक हप्तापछि किसानले फेरि उसलाई लिएर बजार जान्छ र उसको पिठ्यौमा कुनै सामानको भारी बोकाउँछ। यो पटक जब गधालाई नदी पार गर्नुपर्ने हुन्छ, उसले एक हप्ता अघिको कुरा सम्झिन्छ र नदीको बीचमा पुगेपछि आफू नचिप्लिकनै चिप्लिएको जस्तो नकल गर्छ। गधा नदीको बीचमा नै आफ्नो भारी सहित उत्तानो पर्छ। यो सोचले नि आज पनि उसको भारीको वजन घट्नेछ र उसलाई धेरै हल्का हुनेछ। तर गधाको सोचको विपरीत यो पटक उसको पिठ्यौको वजन कम हुँदैन, बरु उसको वजन यति बढ्छ कि ऊ बल्ल तल्ल उठ्न नसक्ने गरेर फेरि पनि नदीमा डुब्न पुग्छ। एकछिन छटपटाउँछ, उसको वजन झन्झन बढ्दै जान्छ र गधा त्यो पानीबाट बाहिर निक्लिन सक्दैन अनि त्यहीँ डुबेर मर्छ। वास्तवमा भएको के रहेछ भने अघिल्लो हप्ता उसले नुन बोकेको हुनाले नदीमा डुबुल्की मार्दा नुन पग्लिएर ओजन आधा भएको रहेछ। तर आज उसको पिठ्यौमा बोकिएको भारी कपासको रहेछ र नदीमा डुबुल्की मार्न खोज्दा झन बढी ओजन बढेर गधा पानीभित्र निसासिएर मरेको रहेछ। साथीहरू, जब नदीमा उसले आफ्नो समस्याको समाधान गर्छु भनेर डुब्यो, मनमा खोट लिएर पाप लिएर डुबेको हुनाले उसले बोकेको कपासको वजन बढ्यो र त्यसरी निसासिएर मर्न पुग्यो। जब यदि खराब मन साय राखेर हामी केही काम गर्छौँ भने ढिलो चाँडो त्यसको नतिजा खराब नै हुन आउँछ। अन्जानमा गरिएका गल्तीहरू माफ हुन सक्छन्, तर जानी जानी गरिएका गल्तीहरू आफैमा भारी पर्न सक्छन्। कहिलेकाहीँ हामीले जीवनमा ए के फरक पर्छ र यति त मैले जिउ लुगाउँछु भनेर गरिरहेका 100% लगाएर आफूले गर्नुपर्ने काममा पनि जिउ लुकाउने, आनाकानी गर्ने गरिरहेका हुन्छौँ। त्यस्तो परिस्थितिमा यदि हामीले जानी जानी गरेका गल्तीहरू छन् भनेपछि त्यसले हामीलाई एक दिन पछुतो पक्कै पनि लाग्नेछ। यो कथामा भनिए जस्तै गधाले पहिलो पटक अन्जानमै पनि ऊ लडेको थियो र नुनको भारी आधा भएको थियो। तर अर्को पटक उसले जानी जानी अब त्यसरी नै जिउ लुगाउन खोजेको थियो, आफ्नो कामबाट पन्छिन खोजेको थियो र मनमा पाप पलाएको थियो। त्यसैले पनि उसले त्यो पटक आफ्नो ज्यान पनि गुमाउन पुग्यो। दर्शकवृन्द, यस्तो कुराहरू यदि जीवनमा आइपर्छ भने हामीले एकचोटि सोच्ने पो हो कि गरिरहेको काममा कतै हामीले आनाकानी गरेर पाप त गरिरहेका छैनौँ। यदि पाप गरिरहेका छौँ भने यो संसारका धेरै मान्छेलाई त हामीले ढाँट्न सकौँला, तर परमात्मा र आफ्नै भित्री आत्मा जहाँ परमात्माको विराजमान हुने सिंहासन छ, त्यो सिंहासनबाट पक्कै पनि हाम्रो कर्मलाई निहालिरहेको एउटा ऊर्जा छ। त्यसले हामीले गर्ने कर्म कस्तो छ त्यसको आधारमा फल प्राप्त गराउने कुरा अवश्य पनि हामीले पाउनेछौँ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।